धेरैभन्दा धेरै चाहिँ आँखाकै मात्रै 100 जनाभन्दा ज्यादा बढी भइसक्यो अहिलेसम्म त। यता पनि हाम्रो छ डक्टरहरू, दाँतको पनि छ है। गर्दैछौँ हामीले अहिलेसम्म बेलुका 3 बजीसम्म टाइम दिएको छौँ हामीले र 3 बजीसम्म आइदिनु भयो भने त अझै जतिजना पनि अहिले यो तपाईँहरूको सोसियल मिडियाबाट हेरेर घरमा बस्नुभएकोहरू उहाँहरू आउनु सक्नुहुन्छ। 3 बजीसम्म चाहिँ हामीले एउटा समय दिएको छौँ उहाँहरूलाई। र जसको यहाँ हाम्रो अहिले हामीलाई लिस्ट दिएको छ 5 जनाको, उहाँहरूको आँखाको चाहिँ अपरेसन गर्नुपर्ने रहेछ र आजै नै हामीले उहाँहरूलाई खबर पनि पठाएको छौँ। उहाँहरू आउनुभयो भने चाहिँ आजै लगेर अपरेसन गरेर भोलि बिहान चाहिँ यहाँहरूलाई यहाँ घरमा ल्याइदिन्छ वापस फेरि मोतियाबिन्दको। हजुर,
अच्छा, अहिलेसम्म कतिजना पेसेन्टहरू आइसकिएको छ?
मोटामोटी आँखामा त 100 नाघिसक्यो र यतापट्टि हाम्रो जुन चाहिँ होमियोपेथीको हुँदैछ त्यहाँ पनि 60 त पुगिसकेछ।
हजुर, कस्तो कस्तो बिमारीहरू चेकअप भइरहेछ यहाँनिर?
कस्तो कस्तो बिमारी भन्दाखेरि यहाँ एउटा आँखाको छ र भित्रपट्टि एउटा दाँतको छ, दुईजना भइहाल्यो। यतापट्टि चाहिँ अब तपाईँको सबै एउटा बडीको हजुर सबै गर्दैछ यहाँनिर चाहिँ। र यो चाहिँ हाम्रो होमियोप्याथी हो र यो ब्यानर जुन चाहिँ देख्नुहुँदैछ उहाँहरूको यो अटल बिहारी वाजपेयी उसको होइन, यो चाहिँ महिनामा एक दिन बस्नुहुन्छ उहाँहरू। अब हामीले उहाँहरूलाई हर महिना यहाँ दुधेमा राख्ने, हामी क्याम्प राख्ने उहाँहरू चाहिँ महिनामा एक खेप चाहिँ आउनुहुन्छ र दुधेवासीलाई निःशुल्क अब होइन, पैसा लिँदैन। त्यसमा हाम्रो जसले पनि गएर देखाउनु सक्नुहुन्छ, आफूले एउटा आफ्नो बिमार जे पनि छ एउटा उहाँहरूले भन्नु सक्नुहुन्छ र पैसा रुपियाँ लाग्दैन त्यसमा पनि।
दुधे बालसन वेलफेयर ड्राइभर एसोसिएसनद्वारा यसरी फ्री क्याम्पहरू राखिन्छ है, विभिन्न कार्यक्रमहरू भइरहेछ, यसको मुख्य उद्देश्य के रहेको छ?
हजुर, हाम्रो मुख्य उद्देश्य त के हो र अब एउटा यति नै हो, गाउँमा चाहिँ अब दुधे एउटा दुधे मात्रै नभएर हाम्रो वरिपरि क्षेत्र छ, पानीघट्टा, दुधे, लङ्ग्यू, दक्खली होइन, सबै एउटा बस्ती, एउटा बगान बस्तीको मान्छेहरू हो, पैसा रुपियाँ भनेको बेलामा हुँदैन। र हाम्रो माध्यमबाट कसैले पनि जुन चाहिँ हामीले एउटा यो गर्दैछौँ, एउटा कार्य गर्दैछौँ होइन, त्यसको कसैले पनि लाभ उठाउँछ भनेर हामी खुसी नै छौँ। हामी सालभरि गाडी कुदाउँछौँ हाम्रो, तर हामीले के गरेछौँ भने योभन्दा अगाडि तपाईँहरूले हेर्नु भएको होइन, 6-6 महिनामा एउटा सोसियल वर्क गरिरहेकै छौँ र फेरि पनि हामी हाम्रो सङ्गठनकोबाट हामी गरि नै रहनेछौँ। हाम्रो माध्यमबाट चाहिँ कसै न कसैलाई चाहिँ सुविधा होस् भन्ने हामी चाहन्छौँ।
जुन अहिले अपरेसन भन्नुहुँदैछ, 6 जनाको अपरेसन भन्नुहुँदैछ, त्यो पनि हजुरको एसोसिएसनले फ्रीमै लगिदिने हो?
हजुर, त्यो पनि हाम्रो फ्री हो, उहाँहरूले 1 रुपियाँ पनि दिनु पर्दैन।
फ्रीमै लग्नु।
उहाँहरू जानु पऱ्यो गाडीमा चढेर, भोलि फेरि अपरेसन गरेर घरमा ल्याइदिन्छौँ। जति पनि यहाँबाट आज चस्माहरू उयो हुँदैछ त्यसको पनि पैसा लाग्दैन, त्यो सबै हामी नै बेर्छौँ। त्यो चाहिँ
हजुर, र ब्लड डोनेसन क्याम्प पनि राखिरहेछ नि,
ब्लड डोनेसन क्याम्प राखिरहेको छौँ। अब ब्लड पनि मोटामोटी 25-30 वटा त भइसक्यो होला अहिलेसम्म त। हाम्रो सङ्गठनकोले सबले दिइसक्यो। अब हाम्रो यहाँ अहिले पनि दिएर आएको अहिले भर्खरै होइन, ए 34 पुग्यो है, मोटामोटी 40 त नाङ्छ अहिले त।
34 पुगेको थियो अघि। हजुर हजुर,
त्यहाँ पनि 3 बजीसम्म हो, हेरौँ 50 40 50वटा दिनु पायो भने पनि, किनभने योभन्दा अगाडि हामीले 1 साल अगाडि पनि यही क्याम्प राखेको थियौँ सेमै, हामी त्यतिखेर पनि ब्लड डोनेटहरू गरेको थियौँ होइन। त्योभन्दा पछि चाहिँ हामीले 6 महिनामा चाहिँ जुन चाहिँ जङ्गलमा एउटा होम गर्ने कार्य गरेको थियौँ, त्यो कार्य गरेपछि चाहिँ फेरि 6 महिना पुग्यो आज 11 तारिक हाम्रो, र त्यसले गर्दा चाहिँ यो क्याम्प राखेको हामीले।
अब भविष्यमा के के गर्ने तपाईँहरूको प्लानहरू छ?
भविष्यमा अब सोच्दैछौँ एउटा तपाईँहरूले पनि काहीँ एउटा जरुरी मेन एउटा उयो छ भनेदेखिलाई भन्नुहोस् हामीलाई पनि, तपाईँहरूकोबाट पनि कसैले एउटा सुझाउ दिनुहोस् हामीलाई होइन, जसले चाहिँ गाउँ समाजलाई नै एउटा राम्रो मेसेज जानु सकोस्, केही एउटा गाउँ समाजलाई चाहिँ राम्रो होस् भन्ने हामी चाहन्छौँ। हामी यो त्यो भन्नु त्यो छैन हाम्रो, र कुनै पनि एउटा राम्रो कार्य छ भने चाहिँ त्यसलाई गर्ने हामी एउटा गर्दैछौँ। र आज हामीले तपाईँहरूले यो एउटा यो अलिकति यो देखाइदिनुहोस् होला, यो स्कुलको
खाना
छानाहरू है उडिराख्नु भएको छ। र हामीले आज हाम्रो यहाँनिर उपप्रधानज्यू आउनु भएको थियो, सन्तोष तामाङ दाजु, हाम्रो दाजुसँग पनि हामीले राख्यौँ कुरा। हाम्रो यहाँ जो हेडमिस हुनुहुन्छ स्कुलको, उहाँसँग पनि हामी बसेर कुरा गऱ्यौँ। दाजुले राम्रो एउटा पोजिटिभ कुरा गर्नुभएको छ होइन, भाइहरूको एउटा माध्यमबाट, भाइहरू एउटा सङ्गठनको अहिले राम्रो छ, भाइहरूले नि उयो गरिदिनुहोस्, यहाँनिर हेरचाह गरिदिनुहोस् भने। अनि हामीले भनेको छौँ हामी मात्रै होइन, हामी एउटा सङ्गठनको सबै आफ्नो आफ्नो एउटा व्यवस्थामा लागिहाल्छौँ। र यहाँ हाम्रो गाउँको साथीभाइहरू हुनुहुन्छ, साथीभाइ लिएर लगायत हामी पञ्चायत सबैजनाले देखरेखमा चाहिँ एउटा यो हाम्रो प्राइमेरी स्कुललाई चाहिँ मर्मत गर्ने एउटा होइन, एउटा त्यसलाई अलिकति राम्रो एउटा ढाँचामा ल्याउने चाहिँ एउटा काम गर्ने चाहिँ गरेको सोचेको छौँ हामीले। अब योभन्दा पछाडिको चाहिँ
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्ने, अब सबैजना आइदिनुहोस् होइन, जतिजना पनि आइदिनु भयो उहाँहरूलाई धेरै धेरै हाम्रो सङ्गठनको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले राखेको एउटा राम्रो एउटा कार्य राम्रो गरेको थियौँ, तपाईँहरू आइदिनु भयो।
यसमा हामी सङ्गठनकोबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र सबै सधैँ सधैँ हामी यसै गरेर तपाईँहरूलाई कुनै एउटा सोसियल वर्क एउटा गर्नु सकौँ, त्यो आशीर्वाद तपाईँहरूले दिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
Thank you.